सिद्धार्थ सामाजिक विकास केन्द्रको आयोजनामा पाठेघरको जाँच सम्बन्धी स्वास्थ्य शिविर सम्पन्न भएको छ। थप समाचार अबको क्रममा। सिद्धार्थ सामाजिक विकास केन्द्रको आयोजनामा पाठेघरको जाँच सम्बन्धी स्वास्थ्य शिविर सम्पन्न भएको छ। सिद्धार्थ सामाजिक विकास केन्द्रका अध्यक्ष सूर्यकुमारी शाहीले शिविरमा महिलाको पाठेघर सम्बन्धी समस्याको निःशुल्क स्वास्थ्य परीक्षण तथा औषधि वितरण गरिएको जानकारी दिनुभयो। शिविरमा 150 जना महिलाहरूको पाठेघरको चेक जाँच गर्ने लक्ष्य रहे पनि 130 जना महिलाले सेवा लिएको जानकारी दिनुभयो। महिलाहरूमा प्रजनन स्वास्थ्य प्रति चेतनाको कमीका कारण पाठेघरमा संक्रमण भएर क्यान्सर हुने जोखिम समेत हुने भएकाले समयमै सचेतना जगाउनका लागि समेत यो शिविर सञ्चालन गरिएको उहाँले बताउनुभयो।
खास गरी सिद्धार्थ सामाजिक विकास केन्द्रको वार्षिक उत्सव अन्तर्गत यो सन्दर्भ पारेर हामीले पाठेघर चेक जाँचको कुरोलाई चाहिँ अगाडि बढाएका छौँ। गत साल पनि यही खालको पाठेघरको चेकअप गरेका थियौँ र त्यति बेला एकदमै क्रिटिकल केसहरू दुई चारवटा चाहिँ फेला परे र समयमै त्यो कुराहरू थाहा पाइसकेपछि समयमा उपचार दिदीबहिनीले पाउनुभयो र एउटा चाहिँ यस्तो प्राणघातक रोगबाट बच्न चाहिँ सफल हुनुभएको छ। त्यो उद्देश्यका साथ हामीले यसपटक पनि यही शिविर महिलाहरूको पाठेघर चेकअपको कुराहरू चाहिँ अगाडि बढायौँ।
स्वास्थ्य शिविरमा महिला तथा स्त्री रोग विशेषज्ञ डाक्टर प्रीति खरेलले महिलाहरूमा पाठेघर खस्ने, तल्लो पेट दुख्ने, ढाड दुख्ने, सेतो पानी बग्ने लगायतको समस्या भेटिएको उहाँले जानकारी दिनुभयो।
यहाँ चाहिँ अब आज हेर्दाखेरि धेरै जसो बिरामीहरू त पाठेघरको यो फोहोर पानीहरू बग्ने, सेतो पानीहरू बग्ने भनेर आउनु भएको छ। अनि कतिपयले तल्लो पेटहरू दुख्ने समस्या धेरै जसो त्यही फोहोर पानी नै बग्ने भनेर आउनु। पाठेघरको मुखको यो हामीले पानी जाँचहरू गरेको हो, जसलाई हामीले स्क्रिनिङ टेस्ट भनिन्छ। त्यसमा चाहिँ त्यस्तो नराम्रो रिपोर्टहरू अहिलेसम्म कुनै पनि छैन। आङ खसेको बिरामीहरू चाहिँ दुईजना चाहिँ देखिनु भएको छ। अरू त्यस्तो जटिल समस्या भएकोहरू चाहिँ देखिनु भएको छैन।
संस्थाका कोषाध्यक्ष शोभा आचार्य, सदस्य इन्दिरा भट्टराईले संस्थाको वार्षिक उत्सवको अवसरमा गत वर्षदेखि नै शिविरको आयोजना गर्दै आएको बताउँदै अगाडि भन्नुभयो।
वार्षिक उत्सवको शुभ अवसर पारेर यो सिद्धार्थ सामाजिक विकास केन्द्रले गत वर्ष पनि यो बाणगङ्गा नगरपालिकाभित्र अवस्थित महिलाहरूको पाठेघरको चेक जाँच सम्बन्धीको शिविरको आयोजना गरेको थियो भने यस वर्ष पनि यो कपिलवस्तु जिल्लामा रहेका महिलाहरूको चाहिँ पाठेघरको चेक जाँच सम्बन्धी चाहिँ शिविरको आयोजना गरेको छ र यो शिविरको लागि चाहिँ सिद्धार्थ सामाजिक विकास केन्द्रले आयोजना गरेको छ भने कपिलवस्तु सामुदायिक अस्पताल र यो कपिलवस्तु सिटी एन्ड डायग्नोस्टिक सेन्टरको चाहिँ सहकार्यमा चाहिँ यो शिविर सञ्चालन गरिएको छ।
अहिलेको महिलाहरूको एकदमै जल्दो बल्दो समस्या भनेको पाठेघरकै नै भएको देखिएको हुनाले हामीले यो शिविर सञ्चालन गर्न गइरहेका हौँ र महिलाहरूलाई त्यस्तो अप्ठ्यारो अवस्था आएको छ कि होइन, कस्तो छ, अब अप्ठ्यारो छ भने रिफर गरेर उहाँहरूलाई सम्बन्धित ठाउँमा हामीले पुर्याउँछौँ र औषधि उपचार पनि हामीले उहाँहरूलाई गराउन सहयोग पुर्याउँछौँ।
यस्ता शिविरमा निःशुल्क रूपमा पाठेघरको चेक जाँच गराउन पाउँदा स्थानीय महिला हर्षित भएका छन्।
हामी कतिपय महिला दिदीबहिनीहरूले पनि आफूमा भएको पाठेघर सम्बन्धी रोगहरू चाहिँ भन्न लाज मान्ने र लुकाएर राखेको अवस्था छ र यस्तो निःशुल्क रूपमा चाहिँ पाठेघर सम्बन्धी शिविरहरू, स्वास्थ्य शिविरहरू आयोजना गर्ने भने के अरे लुकाएर राखेको दिदीबहिनीहरूलाई पनि निर्धक्क साथमा आएर चेक जाँच गर्ने एउटा हौसला पनि बढ्ने र साथै सहयोग पनि पुग्ने देखेको छु मैले।
हामी महिलाहरू सबैले चेक गरौँ, बेला बेलामा महिलाहरूलाई समस्या परेका आफ्नो यस्तो अवसर आएको नगुमाऊँ भनेर हामी सबै चेक गर्न यहाँ उपस्थित भएका छौँ।
कपिलवस्तु सामुदायिक अस्पताल र Kapilvastu city and diagnostic centre बाणगंगाको सहकार्यमा शिविर सम्पन्न भएको हो। महिला तथा स्त्री रोग विशेषज्ञ डाक्टर प्रीति खरेल, डाक्टर प्रशान्त आचार्य र परिवार नियोजन संघ कार्यालय कपिलवस्तुका स्टाफ नर्स रिता लामिछानेको टोलीले शिविरमा चेक जाँच गरेको हो।